टासी देलेक सबैजनालाई। म चाहिँ तपाईहरुलाई आज एउटा सानो घिलिङमा भएको एउटा सानो ठाउँको बारेमा तपाईहरुलाई चाहिँ देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मलाई चाहिँ यो ठाउँमा हरेक वर्षै पछि आउन मन लाग्छ हैन। किन आउन मन लाग्छ भने चाहिँ तपाईहरुलाई देखाउँछु। यो ठाउँको नाम हो छुकुनाङ हैन। अनि यहाँ चाहिँ रङ्गी बिरङ्गी बोट बिरुवाहरूको हैन यस्तो खतरा छ कि यता भोटे पिपलको रङ पहेँलो छ, धुपीको रङ हरियो छ भने त्यो रातो रातो भएकोहरू काँडा हो। अनि त्यहाँ पहाड छ भने तल चाहिँ अलिकति चौर छ। अनि त्यसपछि त्यहाँ पानीको मुहान छ तल। अनि त्यहाँबाट गएर ऊ स्याउबारी छ घिलिङको। अनि यहाँबाट मोटरको बाटो छ हैन। अनि यताबाट गएर यता गुफा पनि देख्न सक्नुहुन्छ तपाईहरुले। यो ठाउँ चाहिँ यतिको खतरा, यस्तो राम्रो छ। मलाई चाहिँ हरेक वर्षै पछि चाहिँ यहाँ आएर कि त म भिडियो बनाउँछु कि त म फोटो खिच्छु हैन। आनन्द छ, शान्त छ हैन। अनि रुख बिरुवाहरूलाई हेर्छु, यस्तो आनन्द। अब प्रकृतिको सौन्दर्य हैन यस्तो राम्रो छ। खोलाको आवाज अनि रुखहरूको पातहरू हल्लिएको, अब झर्न लाग्छ हाम्रो बोट बिरुवाहरू पहेँलो भएर झर्छ हैन यतिखेर अक्टोबरको महिनामा। सो यो चाहिँ अलिकति गाउँबाट चाहिँ अलिकति टाढा, अब बाइकमा आयो भने त 5 मिनटको बाटो हो, तर गाउँको हाम्रो यो तल कालीगण्डकी छ, कालीगण्डकी जाने बाटोतिर पर्ने भएर चाहिँ मान्छेहरूले चाहिँ प्रायः यो ठाउँ देख्न पाउँदैन हैन, थाहा पनि छैन कसैलाई त हैन। त्यही भएर चाहिँ यो भिडियो मार्फत म तपाईँहरूलाई के भन्छु भने, यदि तपाईँहरू अप्पर मुस्ताङ घुम्न आउनुभएको छ अथवा आउँदै हुनुहुन्छ भने घिलिङ गाउँमा बास बस्नुभएको छ अथवा घिलिङभन्दा अलि उता साङ्बुचिन भन्छ घ्याम्टे, त्यहाँ बास बस्नुभएको छ भने एकचोटि चाहिँ यो ठाउँमा यतिखेर चाहिँ भिजिट घुम्न आउनु होला भनेर म होर्छे भन्छु। अब यो मेरो आँखाले देखेको चाहिँ ठ्याक्कै मेरो क्यामेराले चाहिँ त्यति राम्रो खिच्न सकेको छैन, तर पनि हेरिरहँ जस्तो हुन्छ हैन। यो ठाउँ चाहिँ यस्तो राम्रो छ। त्यसपछि उता पनि हामीले आँखाले देख्ने हिमालहरू पनि छ हैन। सो गाइस, यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला। घिलिङ गाउँमा पनि यस्तो राम्रो छ। यो ठाउँको नाम हो छुकुनाङ। अनि खेतहरू छ टन्नै, त्यो खेतहरू अलि यो खाल्डो खल्सोतिर पर्ने भएको भएर चाहिँ मान्छेहरूलाई प्रायः थाहा छैन हैन। सो मन पर्यो भने भिडियो सेयर गर्नु होला। अनि त्यति तपाईँहरू घिलिङमा साँच्चै बास बस्नुभएको छ भने मलाई मेसेज गर्दा पनि हुन्छ। यतिखेर चाहिँ म देखाउँछु तपाईँहरूलाई। राम्रो छ ठाउँ एकदम। अझ त्यो भित्र गएर केही छिन।